नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
बढ्दो रगत व्यापारलाई निरुत्साहित गरी निशुल्क रगत व्यवस्थापन गर्न केन्द्रीय सरकार लागि पर्नुपर्ने नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर आचार्यले बताएका छन्। उनले रगतको अभाव हुन नदिन सम्पूर्ण समाजका कार्य समितिहरूमा सहकार्यको आवश्यकता रहेको उल्लेख गरे। नेपाल स्वयंसेवी रक्तदाता समाज र उद्योग वाणिज्य सङ्घ देवदहको संयुक्त आयोजनामा भएको बृहत रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। 154 पटक रक्तदान गरेका अध्यक्ष कर्मचारीले सरकार पक्ष र कर्मचारी पक्ष बीचको सहकार्यमा पीडित पक्षलाई निशुल्क रूपमा रगत व्यवस्थापन गरिने बताए। कार्यक्रममा देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले देवदह नगरपालिकाले निशुल्क रगत उपलब्ध गराउने सन्दर्भमा आवश्यक नीति बनाएर अघि बढ्ने बताए।
जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले सरकारवादी मुद्दालाई लक्षित गरी हेलो साक्षी अभियानको थालनी गरेको छ। बिहिबार सरकारवादी चारवटा मुद्दामा साक्षीलाई उपस्थित गराई बकपत्र गरी अभियानको थालनी गरिएको जिल्ला सरकारी वकिल कोषहरी निरौलाले बताए। वकिल कार्यालयले बहुविवाह, मानव बेचबिखन, लागु औषध र जबरजस्ती करणी मुद्दाका साक्षीहरूलाई अदालतमा उपस्थित गराई अभियानको सुरुवात गरेको हो। सरकारवादी मुद्दामा यसरी साक्षी अदालतमा उपस्थित गराइएको यो पहिलो हो। खास गरी साक्षीको बयान पीडक पक्षले सजिलै थाहा पाउने हुँदा सुरक्षालाई ख्याल गरी साक्षीहरूले बकपत्र नदिने गर्दछन् भने स्वयं व्यक्ति अदालतमा उपस्थित भई बयान दिनुपर्ने जस्ता कारणले पनि साक्षीहरू खुलेर बयान दिन मान्दैनन् र उपस्थित पनि हुँदैनन्। यस्तै आर्थिक अवस्था, टाढा टाढाबाट आउँदा झन्झटिलो हुने जस्ता कारणले पनि साक्षी सहजै बकपत्र गर्न आउँदैनन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले पाल्पाली ढाकाका बारेमा चर्चा गर्नेछौँ। प्रस्तुत छ अनिल लिगलका साथमा तयार पारिएको पाल्पाली ढाकाका बारेमा एक विशेष रिपोर्ट।
नेपालमै प्रसिद्ध पाल्पाली चिनो ढाका टोपी पछ्यौराको व्यापार व्यवसाय फस्टाउँदै गएको छ। तर पनि पछिल्लो समय यो व्यवसायमा कच्चा पदार्थ, कामदारको अभाव र सरकारी उदासीनताका कारण यो व्यवसाय कष्टमा पर्दै गएको छ। सरकारको सहयोग र स्पष्ट नीति नियमका कारण पुराना हाते तानहरू लोप हुँदै जान थालेको छ। 2015 सालमा नेपालमै पहिलो पटक स्वर्गीय गणेशमान महर्जनले तानसेनमा एउटा तानबाट सुरु भएको पाल्पाली ढाका अहिले देशकै गौरवको रूपमा परिचित छ। तानसेनका ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, इस्टकोट, टाई, ब्याग र दिदीबहिनीका लागि पछ्यौरा, साडी, कुर्ता, सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान तयारी पाइन्छ। शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि पाल्पाली टोपीको प्रयोग बढी हुने गर्दछ। पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। चाडपर्व र जाडो समयमा बढी व्यापार हुने यो ढाका तिहार पर्वका अवसरमा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सरसामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार अन्य समयमा भन्दा तिहार पर्वमा बढी हुने गर्दछ। उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामानमा विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकले ढाकाका सामग्रीलाई उपहार र मायाको चिनोको रूपमा लैजाने चलन भएकाले पनि ढाकाको व्यवसाय दिनौँ फस्टाउँदै गएको हो। चाडपर्व दशैंदेखि तिहारसम्म ढाकाका सरसामान बढी बिक्री हुने भएकाले एक महिनामा ढाकाको व्यापार 1 लाखदेखि 5 लाखसम्म हुने गरेको व्यापारीहरूको भनाइरहेको छ। तानसेनमा मात्र हाल करिब 10वटा ठूला ढाका उद्योग रहेका छन् भने जिल्लाभरि नै घरेलु तानबाट ढाका बुन्ने सङ्ख्यामा दिनहुँ बढिरहेका छन्।
एउटा पाल्पाली ढाका टोपीको मूल्य 100 रुपियाँदेखि 2500 रुपियाँसम्म रहेको छ। अहिलेसम्म घरेलु तथा साना उद्योग कार्यालय पाल्पामा 24वटा पाल्पाली ढाका कपडा उद्योग दर्ता भएका छन्, जसमध्ये 19वटा ढाका कपडा उद्योग क्रियाशील अवस्थामा छन्। हाल पाल्पाली ढाका उद्योगमा करिब 5000 जनाले रोजगारी पाएका छन्। ढाका बुन्ने कामदारहरूले मासिक 5000 देखि 25,000 सम्म कमाई हुने बताउँछन्। गत वर्ष 10 करोड रुपियाँको हाराहारीमा कारोबार भएको पाल्पाली ढाका यस वर्ष 12 करोडसम्मको कारोबार हुने ढाका उद्योगीहरूको अनुमान छ। पछिल्लो समय विभिन्न कारणले पुराना ढाकाका तान लोप हुँदै गएपछि जकार्ड मेसिनबाट बढी मात्रामा ढाका उत्पादन हुँदै आएको छ। पुराना काठे तानको ढाकाभन्दा मेसिनबाट तयार पारिएको ढाकाको मूल्य कम पर्छ। पाल्पाली ढाका अहिले देशकै गौरवको रूपमा परिचित भएको छ। पाल्पाली ढाका जस्तै यस्ता घरेलु उत्पादनको लागि सरकारको सहयोग र प्रोत्साहन पाएमा मात्र यस्ता स्वदेशी उद्योग फस्टाउनुका साथै धेरैले स्वदेशमै रोजगार समेत पाउने पक्का छ।
अब हामी प्रस्तुत गर्नेछौँ पाल्पाली ढाकाको बारेमा। पाल्पाका ढाका व्यवसायीहरू के भन्नुहुन्छ, उहाँहरूसँग गरेको छोटो कुराकानी।
म हरिराय माझी, सरस्वती ढाका कपडा उद्योगको प्रोपाइटर। मैले चाहिँ 2048 सालमा ढाका उद्योग सुरु गरे हो र 2048 सालमा सुरु गरिसकेपछि सुरुमा दुईवटा तानबाट सुरु गरेको थिएँ। पछि 51वटा तानसम्म भएर करिब करिब 125 जनासम्मले म कहाँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ मैले रोजगार पनि दिएको अवस्था थियो। र अहिले पछिल्लो अवस्थामा रोजगारमा चाहिँ मान्छेहरू विदेश जाने प्रचलन बढेको कारणले गर्दाखेरिमा श्रीमान जाने, श्रीमान गएपछि श्रीमतीहरूले पनि बच्चा पढाउनु छ भनेर डेरा लिएर फेरि बच्चा पढाउनु बस्ने, अनि त्यसपछि बुन्न छोड्ने। त्यसरी चाहिँ दिन प्रतिदिन चाहिँ कामदारको समस्या हुँदै गइरहेको छ पाल्पाली ढाकाको अहिले अवस्था। र सुरुमा यो 48-49 सालतिरको कुरा गऱ्यौँ भने त्यति बेला करिब करिब 40-50वटा यहाँका ढाका उद्योगहरू थियो भने अहिले 5-6वटा ढाका उद्योगमा सीमित भएको छ। त्यो 5-6वटा ढाका उद्योगको पनि अवस्था चाहिँ दिन प्रतिदिन घट्दो अवस्थामा गइरहेको छ उत्पादनको अवस्था हेर्ने भनेदेखि। तर व्यापारको अवस्था हेर्ने भनेदेखि हिजो हामीले सुरुको अवस्थामा त्यो 40-48 सालभन्दा पहिला खालि ढाका चाहिँ एउटा चोलो, पछ्यौरा र टोपीमा मात्र सीमित थियो भने अहिले पछि हामीले चाहिँ उद्योग वाणिज्य सम्बन्धी तालिम दियो। ढाकाका विविध उत्पादनका वस्तुहरू जस्तो ढाकाको टाई, ढाकाको ब्याग, पर्स र यी विविध ढाकाका आइटमहरू बनाइसकेपछि अब यसले मार्केटले क्याप बन्यो, ढाकाको टोपी मात्र नभएर क्याप पनि बन्यो। त्यसपछि ढाकाको पकेट रुमालहरू बने, अनि त्यसपछि त्यो पछ्यौरामा पनि विविधीकरण भएर विभिन्न किसिमका पछ्यौरा निकाल्न थालियो। त्यसले गर्दाखेरिमा बाहिरबाट आउने पर्यटकहरूले, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँको आइसकेपछि एउटा सोभिनरको रूपमा पाल्पाली ढाकाहरू चाहिँ लान थाले। र अझ अहिले पछिल्लो पिरियडमा पाल्पाली ढाका चाहिँ यो बिहामा चाहिँ अब लौनी मान्छेले चाहिँ बिहा गर्दाखेरिमा दुलाले चाहिँ दौरा सुरुवाल लाउने, ढाका टोपी त पहिला पनि देखि चल्थ्यो भने अहिले दौरा सुरुवाल पनि ढाकाको लगाउने चलन आयो। अब त्यस्तै गरी दुलैलाई पनि ढाकाको विभिन्न साडीदेखि लिएर यो ढाकाको चोलो, साडी, पछ्यौरा दिने र उनीहरूका आफन्त मान्छेहरूलाई पनि ढाकाकै चोलो अथवा पछ्यौराहरू चाहिँ उपहारको रूपमा दिने भएको कारणले गर्दा वस्तुको बिक्रीमा चाहिँ बढिरहेको अवस्था छ, तर उत्पादन चाहिँ घटेको छ। र यसमा नेपाल सरकारले पहिला पहिला चाहिँ 40-48 सालतिर के गर्थ्यो भने 2 वर्षको तालिम दिन्थ्यो घरेलु कार्यालयले। 2 वर्ष तालिम दिँदाखेरिमा एकदम चाहिँ पर्फेक्ट कालीगढ चाहिँ उत्पादन हुन्थे र ती कालीगढहरूले कसैले आफैले उद्योग स्थापना गरेका थिए भने कसैले चाहिँ अब यी उद्योगहरूमा आएर काम गर्थे। अब अहिले आएर के भयो भने नेपाल सरकारले पनि अलिकति यो नीति चेन्ज गरेर 3-3 महिनाको तालिम दिने र त्यो 3 महिनाको तालिमले चाहिँ नपुग्ने भएको कारणले गर्दाखेरिमा तिनीहरू चाहिँ त्यति चाहिँ पर्फेक्ट रूपका चाहिँ दक्ष कालीगढ उत्पादन हुन सकेन र यसरी चाहिँ कालीगढ चाहिँ दिन प्रतिदिन चाहिँ नभएको अथवा चाहिँ घट्दो अवस्थामा भइरहेको छ। र ढाकाको चाहिँ मार्केट पनि छ, ढाकालाई चाहिँ ग्राहकले पनि रुचाइरहेको छन् र बाहिर आउने विदेशीले पर्यटकहरूले पनि ढाकालाई चाहिँ एकदम यो हातले बुनेको ह्यान्डिक्राफ्ट भनेर चाहिँ अब राम्रो चाहिँ रेस्पोन्स दिइरहेको अवस्था छ। र यसमा नेपाल सरकार अहिले चाहिँ घरेलु तथा साना उद्योग कार्यालय पनि अब यो खारिज भइरहेको अवस्था छ। यो चाहिँ स्थानीय सरकारमा जाने, नगरपालिका गाभिने भन्ने कुरो भइरहेछ। त्यसले गर्दा अन्यलको अवस्था छ। भोलिको दिनमा अब कसरी जान्छ त्यो घरेलु कार्यालय? यदि नगरपालिका अथवा स्थानीय सरकारमा गयो भनेदेखि झन् यसले अहिले दिइरहेको चाहिँ सेवा सुविधा पनि उद्योगीलाई दिला जस्तो हामीलाई लाग्दैन, किनभने संयन्त्रको कमी अथवा चाहिँ नगरपालिकाको साधन स्रोतको कमीको कारणले गर्दाखेरिमा अब जति चाहिँ उनीहरूले हेर्न पर्ने हो त्यति चाहिँ हेर्न सक्ने जस्तो अवस्था देखिएको छैन। र यसले अब आउँदा दिनमा चाहिँ नेपाल सरकारले स्थानीय लेभलमा नगरपालिका अथवा गाउँपालिकाले पनि उत्पादनलाई बढाउनको निमित्त वस्तु विविधीकरण गर्ने र ढाका उद्योगलाई प्रमोसन गर्ने खालको चाहिँ नीति ल्याउन सक्यो भने निश्चित रूपमा अब चाहिँ यो ढाकाको तालिम दिएर अब प्रत्येक गाउँपालिकाहरूमा चाहिँ यस्ता सानातिना चाहिँ उद्योग खडा गरिदिन सकियो भनेदेखि त्यही उत्पादन हुन्छ, त्यहीँ व्यापार हुन्छ। त्यसले गर्दाखेरि यसको भविष्य राम्रो छ जस्तो हामीलाई लाग्छ।
म सागरमान महर्जन, हाल चाहिँ स्वदेशी वस्त्रकला पाल्पाली ढाका टोपी उद्योगको प्रबन्धक छु। अहिले आमालाई सहयोग गर्ने गर्छु। यो कारखाना 2015 सालमा स्थापना भएको र हालसम्म पनि हामीले ढाकाकै काम गरेर बसिरहेका छौँ। यसको बुवाले जुन बेला सुरु गर्नुभएको थियो त्यो बेलामा एउटा तानबाट आफैले सुरु गरेर यसको सहयोगी आमा भएर दुईजना मिलेर उद्योग सञ्चालन गरेर हालसम्म यो स्थितिसम्म आइपुगेको छ। र अहिले पनि हामीले हाते कपडाकै कामहरू गर्ने गर्दछौँ हामीले। र बिचमा आएर यसको मार्केट अति नै ठुलो थियो। हामीले नेपालभरि नै हामीले सप्लाई गर्ने गर्थ्यौँ र हाम्रो कारखानामा त्यो बेलामा 400-450सम्म पनि हाम्रो कामदारहरू हुनुहुन्थ्यो भने अहिले आएर हामीसँग मुस्किलले 30जना जति मात्रै हामी कहाँ कामदारहरू हुनुहुन्छ। र अहिले आएर फेरि जुन ढाकाको जुन चाम छ, ढाकाको महत्त्व छ, अहिले आएर फेरि हामीले मार्केटमा देख्न सक्छौँ। तर हामीले चाहिँ त्यति बजारको माग अनुसारको हामीले उत्पादन गर्न सकि नरहेको अवस्था छ। यसको विशेष कारण भनेको कामदार सँगसँगै हामीलाई चाहिने कच्चा पदार्थको हो, जुन धागो भारतबाट हामीले आयात गर्ने गर्छौँ, त्यो अहिले आएर भारतको विभिन्न नियमहरूले गरेर नि अलिकति खस्किँदो अवस्था छ र हामीले यहाँ गरिराख्न सकेका छैनौँ। र अहिले हामीलाई हाम्रो चुनौती भनेको मार्केटभन्दा पनि हामीलाई चाहिने म्यान पावर, कामदारहरू र त्यो सँगसँगै हामीलाई चाहिने उत्पादनका लागि चाहिने सामग्रीहरू, धागोदेखि लिएर तानका सामानहरू, यिनीहरू अहिले अलिक असजिलो छ यसको बजारमा पाउनको लागि। र त्यो सँगसँगै अहिले आएर हामीलाई मेसिनले बुन्ने जुन ढाकाहरू छन् त्यो र भारतबाट जुन आयात भएका ढाकाहरू छन्, अहिले गर्दा गर्दा हामीले विभिन्न रङमा आएको सोफाको खोलहरूको पनि हामीले टोपीहरू देख्न सक्छौँ। तिनीहरूसँग हामीलाई कम्पिटिसन गर्नलाई गाह्रो भएको अवस्था छ अहिले। र ढाकाको पारखीहरू, ढाका जसले चिन्नुहुन्छ, पुरानो प्रयोग गर्नुहुन्छ, उहाँहरूले अहिले पनि खोजी खोजी पाल्पाली ढाका नै प्रयोग गर्ने गरिराख्नु भएको छ। उहाँहरूले गरेर नै हाम्रो कारखाना अहिलेसम्म उत्पादनमा कुनै बन्द गर्नुपर्ने त्यस्तो स्थितिहरू कुनै पनि छैन। र हामीले यो कारखाना, यो जुन ढाका कपडाको छ, यो बुवाले सुरुवात गर्नुभएको भएर हामीले चाहिँ यसलाई चाहिँ निरन्तर दिनका लागि हामी सक्दो प्रयास हामीले गरिरहेका छौँ र यसलाई हामी कन्टिन्युज गर्न सक्ने अवस्था पनि छ अहिले। यसको प्राइसहरू वाइज र जुन डिमान्ड छ यसको अहिले मार्केट बढ्दै आइरहेको अवस्था भएको भएर हामीले यसलाई अझै पनि बढाउँदैछौँ। र अहिले सुखको कुरो बिचमा भन्दा अहिले आएर फेरि हामीले तानहरू बिस्तारै बढिरहेको अवस्था छ, काम गर्नेहरू पनि अहिले बिस्तारै बढ्ने अवस्था छ र तर पनि बजारको माग अनुसार चाहिँ अहिले हामीले दिन सकिरहेको छैन हामीले।
म मनोज पौडेल, पौडेल ढाका कपडा उद्योगको प्रोप्राइटर, विगत 25 वर्षदेखि उद्योग सञ्चालन गर्दै आइरहेको हो। अहिले खास यो पाल्पाली ढाका भन्नाले घरेलु उद्योगमा आधारित ढाका हो, काम हो। यो घर घरमा तान राखेर अथवा हामीले राखेको उद्योगमा फुर्सदको समयमा आएर गरिने काम अन्तर्गत पर्छ। यो पहिला निकै झाँगिएको थियो, राम्रो थियो। अहिलेको समयमा के भएछ भन्दाखेरि कामदारहरूको अभाव हुँदै गइरहेको छ। मान्छेलाई नयाँ नयाँ कामप्रति आकर्षित हुने अनि व्यापारीहरूले चाहिँ नि पुरानो परम्परागत शैलीलाई भन्दा पनि नयाँ शैलीहरू आधुनिक मिसिनहरूले बुनेको कपडाहरूलाई बेच्ने गर्दाखेरि भइरहेको छ। हिजो आजको दिनमा यसलाई जोगाउन जुन परम्परागत शैली अनुसार बुनिरहेको ढाका कपडा हो, यसलाई जोगाउनलाई मुस्किल परिरहेको छ। चाहे त्यो धागोको पाइने सवालमा होस्, चाहे काम गर्ने सवालमा होस्। अब यसको निम्ति जोगाउनको निम्ति अहिले अब स्थानीय तहहरूमा सम्पूर्ण निकायहरूमा सम्पूर्ण जनप्रतिनिधिहरू आउनुभएको अवस्थामा मैले समग्र पाल्पा जिल्लाको कुरो गर्नुपर्दा सबै गाउँपालिका तथा नगरपालिकाहरूले यसको फेरिबाट पुरानो जसरी घरेलुहरू सञ्चालन थियो त्यसको निम्ति केही बजेट छुट्याएर नयाँ नयाँ तालिमहरू दिलाएर के गरेर हुन्थ्यो, सबैलाई घर घरमा रोजगारी हुने तरिकाले फुर्सदको समयमा काम गरेर रोजगारी हुने, त्यो रोजगारीले गर्दाखेरि व्यापारीलाई व्यापार गर्ने हुन्थ्यो, टोपी सिलाउनेहरूलाई हुन्थ्यो भने आफ्नै कपडा आफैले उत्पादन गरेको कपडा व्यापार व्यवसाय गरिरहेको छ भन्ने एउटा गर्व हुन्थ्यो।
कपिल कृष्ण कार्की, कार्की ढाका कपडा उद्योग हाम्रो चाहिँ नि यसको प्रोप्राइटर भयो होइन, सञ्चालकमा। अनि अब हामीले 2041 सालबाट हामी चाहिँ ढाका चाहिँ नि उद्योग सञ्चालन गर्दै आइराखेका हौँ। अब पहिला तपाईँको बजार व्यवस्थापनलाई अलिकति गाह्रो थियो। हामीले तपाईँको उत्पादन बढी हुन्थ्यो, उत्पादन गर्ने मान्छेहरू पाउँथ्यो हामीले होइन, श्रम सिपु भएका मान्छेहरू पाउँथ्यौँ। तर के थियो भने बजार व्यवस्थापन गाह्रो थियो। पहिला पहिला तपाईँको यो हाम्रो चाहिँ ढाका पाल्पाली ढाका भनेको टोपीमा मात्रै सीमित धेरै जसो होइन, टोपीमा मात्रै सीमित थियो। अहिले हामीले यो ढाकाहरूबाट धेरै चाहिने आइटम के टोपीबाट लिएर ब्याग, पर्स होइन, अब आस्कोट धेरै है भनौँ न, यसको विभिन्न प्रकारका आइटमहरू हामीले यसमा चाहिँ प्रमोट गर्दै आयौँ। तर अहिले के भने यो जति अहिले पछि अहिले चाहिँ हामी कहाँ चाहिँ नि यो सिपमूलकको कमी मान्छेहरूको, अनि चाहिँ तपाईँको चाहिँ नि अहिले हाम्रो चाहिँ तानमा चाहिँ उत्पादन गराउनलाई मेन पावर मान्छे नै पाउनुको समस्या छ अहिले सबैभन्दा। अब यसलाई चाहिँ नि बजारको सेरफेरमा अब हामीले चाहिँ उत्पादन गरियो, यो ढाका उत्पादन गऱ्यो हामीले बजारमा गरियो। अब यसको लागि चाहिँ नि तपाईँको यो हाम्रो पाल्पाली ढाकालाई चाहिँ प्रमोट गर्न लागि अब यो कुनै गाउँमा चाहिँ नि एउटा हामीले चाहिँ नि गाउँमा एउटा एक भिलेजमा हामीले यसलाई ढाकालाई चाहिँ एउटा उत्पादन क्षेत्र गरेर कसरी हुन्छ, अब यसलाई चाहिँ नि अब सरकारबाट हुन्छ कि कसरी हुन्छ, यसलाई उत्पादन गर्ने एउटा गाउँमा जहाँ चाहिँ नि तपाईँको अलिकति जनसङ्ख्या बढी भएको छ त्यो गाउँमा चाहिँ नि यसलाई उत्पादन गराउन सकियो भने यो अलिकति हाम्रो ढाकाको उत्पादन रहन्छ। अब बजारमा चाहिँ नि यो बजारको सेरफेरमा उत्पादन गर्न अब हामीले सकिँदैन ढाका उत्पादन गर्न, किनभने यहाँको हाम्रो चाहिँ नि काम गर्ने मान्छेको चाहिँ नि सिप जानेको मान्छेको पैसा थोरै होइन, पर मन्थ के तपाईँको तलबहरू उसको उत्पादन गर्दाखेरि श्रम उसले थोरै पैसा पाउने, अनि उनलाई धेरै पैसा दिएर चाहिँ नि महँगोमा बेच्न नसकिने गर्दाखेरि चाहिँ नि अब यसलाई चाहिँ नि हामीले चाहिँ नि पाल्पाली ढाकालाई जो भन्दा अलिकति यसलाई चाहिँ नि जगेर्ना गरेर राख्ने हो भने यो एउटा पाल्पाको कुनै गाउँमा पाल्पाली ढाका भनेपछि त पाल्पैमा उत्पादन गर्नु पर्यो। पाल्पाको कुनै गाउँमा अलिकति चाहिँ नि हामीले यसलाई चाहिँ नि प्रमोट गर्नलाई सिप सिकाएर अथवा त्यहाँ चाहिँ नि तपाईँलाई तिनीहरूलाई चाहिँ नि गाउँ मान्छेलाई अब उनीहरूले त लगानी गर्न सक्दैन। एउटा चाहिँ नि हाम्रो तान उत्पादन गर्नु पर्ने 40-50 हजार लाग्छ एउटा चाहिँ नि यो उत्पादन गर्ने तान। त्यो गाउँको मान्छेले चाहिँ 40-50 हजारको मिसिन किन्न सक्दैन। तिनीहरूलाई चाहिँ कसरी हुन्छ 40-50 हजारको चाहिँ नि तान दियो भने अनि तिनीहरूलाई हामीले यो सिकाउनु त हामीले पनि सकिन्छ होइन। तपाईँले अलिकति कसैले चाहिँ नि केही भनेर हामीलाई कसैले सहयोग गर्नु पर्ने हामीले नि शुल्कै तिमीलाई सिप सिकाइदिन सक्छौँ। अब तिमीले सिप सिकाइदिएर त के गर्ने, बजारमा बसेर त तपाईँको तिमीले काम गर्न सक्दैन। बजारमा बसेर त तपाईँ 25-30 हजार नभएको त्यो घर दैनिकी घर खर्च चल्दैन। नचलेपछि तपाईँको यहाँको लोकालिटी चाहिँ तपाईँको यहाँ बसेकोले चाहिँ उत्पादन गर्नतिर यो श्रममा यो ढाका बुन्नेतिर मान्छे त्यति चाहिँ नि लाग्दैनन् मान्छेहरू होइन। गाउँमा चाहिँ नि हामीले यसलाई चाहिँ दिन सकियो भने त्यहाँनिर यसलाई गाउँमा चाहिँ नि जो अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि मेरो चाहिँ नि राय त्यो छ। अब यसको लागि चाहिँ नि तपाईँको कसरी हुन्छ सहयोग गर्नुपर्ने, सहयोग त अब सरकारबाटै कसरी हुन्छ होइन, यसलाई चाहिँ सहयोग गर्नुपर्ने आवश्यक देखिन्छ। तिनीहरूलाई अब हामीले चाहिँ नि सिप दिने, गाउँमा चाहिँ नि तपाईँको तान समेत तिनीहरूलाई हामीले हस्तान्तरण गरिदिने। तान एउटा हामीले 40-50 हजारको तान दिने भने त्यो घरका चाहिँ नि दुईजना मान्छेले रोजगार पायो क्या सबैलाई। तिनीहरूलाई चाहिँ भोलिपट्टि होइन अब तपाईँको 15-20 हजार कमाउनलाई दुईजनाले घरमै बसेर 15-20 हजारको चाहिँ नि काम उसले काम पाउँछ। त्यो उत्पादन गरेर ल्याइदिए फेरि हामीले चाहिँ लिन्छौँ, धागो पनि हामीले दिन सक्छौँ, उत्पादन उनीहरूले गरिदिने, हामीले भनेको चाहिँ डिजाइनहरू मालहरू उत्पादन गरेर फेरि हामी आफै किनिदिन्छौँ कि।
किनेर त्यसरी हामीले तिनीलाई चाहिँ पाल्पाली ढाकालाई जगेर्ना गरेर राख्न सकिन्छ, नत्र अब यो हिसाबले गर्न सकिँदैन। यदि फेरि तपाईँको के भयो भने कि चाहिँ नि हामीलाई चाहिँ कस्तो भयो भने एउटा चाहिँ नि यो पाल्पाली ढाका चाहिँ नि अलिक कस्तो भइरहेछ भने हाम्रो यहाँको चाहिँ पाल्पाली ढाका हातको उत्पादन प्रायः जसो विशेष भनौँ यहाँ हातबाट चाहिँ नि अथवा जकार्ड भन्नेबाट मात्र उत्पादन गर्छौँ। अहिले यो पाल्पाली ढाकाको नाममा के भयो भने तपाईँको बाहिर चाहिँ नि पाल्पादेखि बाहिर नेपालमै पावर लुमले चाहिँ उत्पादन भइरहेछ त्यो ढाकाहरू। पावर लुमले उत्पादन गरेपछि तिनीहरूको चाहिँ कस्ट एकदम सस्तो पर्न आयो। अनि त्यसको अब जहाँ किने पनि पाल्पाली ढाका भन्छ, त्यसको पनि पाल्पाली ढाका, हाम्रो पाल्पाली ढाका महँगो पर्न आउँछ। अब कि चाहिँ नि हामीले चाहिँ नि पाल्पाली ढाका भनेर सहरमा गर्ने भने पावर लुमबाट उत्पादन गर्नु पर्यो। पाल्पाली ढाका भने पाल्पाली ढाकामा हामीले सब पावर लुम गर्ने पाल्पाली उत्पादन गर्न सकिन्छ। अब जुन पुरानो पाल्पाली ढाका चाहिँ भनेर चाहिँ हामीले चाहिँ बुनाउने भने हातबाट बुनाउने जुन पुरानो ढाकाको जुन पुरानो पहिचान छ नि त्यो पहिचानलाई बुनाउने ढाका उत्पादन गर्ने पनि हामीले गाउँमा तान हस्तान्तरण नगरिकन गाउँमा सिप हामीले चाहिँ नसिकाइकन पाल्पाली ढाका चाहिँ नि हामीले अब चाहिँ पछि यसलाई चाहिँ नि पाल्पाली ढाकै भनेर हामीले चाहिँ बाहिर जगेर्ना गर्न सकिने स्थिति देखिँदैन यसको।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष।